बेला म तपाईलाई स्वागत गर्छु। ओ प्रभु येशू, यति बेला तपाई पवित्र आत्मा हाम्रो जीवनमा कार्य गर्नुहोस्। आज प्रभु यो सेवा तपाईको हातमा मत्ती 10:20 अनुसार प्रभु यो ओठगला जिब्रोलाई तपाईले चलाउनुहोस्। 1 यूहन्ना 2:27 अनुसार सिकाउनुहोस् प्रभु। म प्रार्थना गर्छु प्रिय पवित्र आत्मा, तपाई प्रभुलाई स्वागत गर्छु अनि आशिष माग्छु येशू प्रभुको नाउँमा, आमेन।
आमेन।
हुन्छ, हामी आज वचनमा जानेछौँ सधैँ जस्तै। अनि आज स्वास्थ्य मण्डलीमा हुनुपर्ने गुणहरू भनिकन आजको वचनको शीर्षक छ। आज एउटा मण्डली हामी भवन, एउटा हाम्रो मण्डली भवन हाम्रो स्थान हो प्रभुलाई सेवा गर्ने, र हामी पवित्र आत्माको मन्दिरहरू हामीहरू भएको कारण हामी आज परमेश्वरको मण्डली हामीहरू, अनि हामी मण्डलीमा आज हुनपर्ने गुणहरूको विषयमा हामी हेर्न लाग्दैछौँ। अनि यति बेला भजन सङ्ग्रह 51 को 1 देखि हामी 7 लाई हेर्छौँ। अनि यहाँ हेर्दै गर्दा बुँदा नम्बर 1 है, यो चाहिँ नि हामीलाई हेर्दै गर्दा आज पश्चाताप, आज हामी मण्डलीलाई पश्चाताप गर्नु चाहिँ एकदमै ठुलो कुरा हो र स्वास्थ्य मण्डलीमा हुनुपर्ने गुणको पहिलो बुँदा हो यो। पढिदेऊ त
एकदेखि नै।
भजन सङ्ग्रह 51 को 1।
भजन सङ्ग्रह 51:1 शीर्षकमा छ पश्चातापको प्रार्थना। 1मा, हे परमेश्वर, तपाईँको अचुक करुणा अनुसार ममाथि कृपा गर्नुहोस्। तपाईँको अपार अनुकम्पामा मेरो अपराधहरू मेटाइदिनुहोस्। मेरा सबै अधर्मबाट मलाई पूर्ण रूपमा धोइदिनुहोस् र मेरो पापबाट मलाई शुद्ध गरिदिनुहोस्, किनकि मेरा अपराधहरू म जान्दछु र मेरो पाप सदा मेरो सामुने छ। तपाईँको विरुद्धमा, केवल तपाईँकै विरुद्धमा मैले पाप गरेको छु र तपाईँको दृष्टिमा जे खराबी छ त्यही गरेको छु। यसकारण बोल्नुहुँदा तपाईँ ठिक प्रमाणित हुनुहुन्छ र न्याय गर्दा तपाईँ न्यायी ठहरिनुहुन्छ। साँच्चै म जन्मदा नै पापी थिएँ र मेरी आमाले मलाई गर्भधारण गरेदेखि नै म पापी थिएँ। निश्चय नै हृदयको सत्यता तपाईँ चाहना गर्नुहुन्छ। अन्तस्करणमा तपाईँ मलाई बुद्धिका कुरा सिकाउनुहुन्छ। हिसाबले मलाई शुद्ध पार्नुहोस् र म शुद्ध हुनेछु। मलाई धुनुहोस् र म हिउँभन्दा सेतो हुनेछु।
आमेन।
आमेन।
हामीले वचनमा हेर्दै गर्दाखेरि आज तपाईँ र म दाउद परमेश्वरको हृदयको आज टुक्रा हैन, हृदयले चाहेको व्यक्ति, उहाँले पनि पश्चाताप गर्नु भएको कुराहरू छ। अनि आज तपाईँ र मैले पश्चाताप गर्नु चाहिँ हाम्रो लागि के हो त भन्दै गर्दा जति पनि योभन्दा अगाडि गरेको कुराहरू चाहिँ आज हामी पश्चाताप जब गर्दछौँ तब हामी परमेश्वरले भन्नुभएको छ आफ्नो पाप लुकाउनेको उन्नति हुँदैन। जब हामी पश्चाताप गर्छौँ तब हाम्रो जीवनलाई, हाम्रो पापहरूलाई, हाम्रो विचारको, हाम्रो सोचाइको, हाम्रो हरेक कुरालाई फेरि के हुन्छ, येशू ख्रीष्टको रगतको कारण, पाप स्वीकारेको कारणले गर्दा हामी शुद्ध हुन्छौँ। अनि आज हामीले हेर्दै गर्दा आमाको गर्भमा नै पापी थिए भनेर लेखिएको छ। अनि आज हामी आमाको गर्भमा नै आज पुस्ताबाट पनि बगेको श्रापहरूलाई पनि हामीले, पापलाई पनि हामीले पश्चाताप जब गर्छौँ तब हाम्रो जीवन फेरि पनि नयाँ हुन्छ अनि हाम्रो पापहरू धोइन्छ। अनि 17,
17मा तोडिएको आत्मा नै परमेश्वरको निम्ति बलिदान हो। हे परमेश्वर, तोडिएको र पश्चातापी हृदयलाई तपाईँ तिरस्कार गर्नुहुन्न।
आमेन। आज तपाईँ र मेरो हृदय जब पश्चाताप गर्छौँ, जब परमेश्वरले हामीलाई पश्चातापी हृदय दिनुहुन्छ तब भित्र हाम्रो अन्तस्करणको आज बाँझो जस्तो भूमि, हाम्रो हृदयको भूमिहरू भएको कुराहरू आज जब पश्चाताप गर्छौँ तब फोरिकन आउँछ। अनि हामी जब रोन्छौँ है, हाम्रो पश्चातापको हृदयले हामी जब हाम्रो आँखाहरूबाट आँसु झर्छ तब हाम्रो जीवनमा के हुन्छ, हामी स्वतन्त्र हुन्छौँ। अनि तोडिएको आत्मा चाहिँ परमेश्वरको निम्ति बलिदान हो। त्यसले गर्दा आज तपाईँ र म स्वास्थ्य मण्डली हुनुको निम्ति आज हामीलाई पश्चाताप आवश्यकता छ। र 2 नम्बर बुँदामा प्रार्थना आज तपाईँ र मेरो लागि एकदमै धेरै ठुलो के हो त भनेदेखिलाई हाम्रो प्रार्थना आज हामीलाई आवश्यकता छ। अनि आज हामीले कतिचोटि प्रार्थना गर्छौँ होइन? आज हामी यहाँ वेदीबाट हामी 6 चोटि सेवा अनलाइन हामी सबै मिलेर गर्छौँ भने रातको समय पनि हाम्रो प्रार्थना छ। अनि कतिचोटि आज त्यो समयको रातको प्रार्थनाहरू छुट्दै गर्दा मेरो जीवनमा पनि धेरै समस्याहरू आउँछ, म आफैले पनि थाहा गर्छु। अनि त्यसले गर्दा आज तपाईँ र मेरो प्रार्थना, तपाईँ र मेरो व्यक्तिगत प्रार्थनाको पनि हामीले टाइमहरू छुट्याउनु पर्छ। जस्तै दानिएलले चाहिँ 3 चोटि प्रार्थना गर्नुहुन्थ्यो, हामी हेर्नेछौँ दानिएलको पुस्तक 9:3 लाई, 9:3,
दानिएल 9:3।
9:3।
दानिएल 9:3 यसरी लेखिएको छ, यसकारण म उपवास साथ भाङ्ग्रा ओढेर खरानी धसी प्रार्थना र अन्तर्विन्ती गर्दै परम प्रभु परमेश्वरतिर फर्के।
आमेन। परमप्रभु आज हामी स्वास्थ्य मण्डली हुनुको लागि आज हामी उपवास बस्दै कति कुराहरू हामी प्रभुको परमेश्वरलाई छोडेर एक्लै हिँड्दै गरेको यात्राहरू हुन्छ, हाम्रो अनेकौं कुराहरू हाम्रो जीवनमा हुन्छ। त्यो बेला के गर्नुभयो, दानिएलले पनि आज उपवास बसेर त्यहाँनिर हेर्दै गर्दा आज दानिएलले पुरा पश्चाताप गरेर जब परमेश्वरतिर फर्किनु भयो तब उहाँको जीवनमा हामीले वचनमा हेर्दै गर्दा उहाँले 3 चोटि दिनमा प्रार्थना गर्दै गर्दा उहाँको जीवनमा आज हाम्रो जीवनमा पनि धेरै समस्या आउँछ है। दानिएलको जीवनमा पनि उहाँलाई सिंहको खोरमा मार्नुलाई लग्दै गर्दा पनि सिंहले उहाँलाई खाएन, किनभने सिंहले उहाँलाई जीवित राखेको कुराहरू हामी पाउँदछौँ। त्यसले गर्दा तपाईँ अनि म आज प्रार्थना अनि उपवास आज हामीलाई एकदमै मण्डलीको निम्ति आवश्यकता छ। त्यो अस्वस्थतालाई काट्ने हाम्रो चाबी हो उपवास। दानिएल 6:10, 10।
दानिएल 6:10 जब दानिएलले त्यो आदेश प्रकाशित भएको थाहा पाए, तिनी आफ्नो घरको माथिल्लो तल्लाको कोठामा गए, जहाँ झ्यालहरू यरूशलेमतिर खुला थिए। पहिले जस्तै तिनी दिनमा 3 पल्ट घुँडा टेकी परमेश्वरलाई धन्यवाद दिँदै प्रार्थना गरे।
आमेन।
आमेन।
दानिएललाई यहाँ हेर्दै गर्दा आज त्यहाँ राजाले एउटा उर्दी निकालेको हुन्छ, अबबाट राजाको हुकुम बाहेक अनि राजाले नभनिकन, अनि आज राजाले भने अनुसार मात्रै त्यहाँ सबै कुरा हुन्छ अनि अरू कुरा नमान्नु हैन। आज त्यहाँ मूर्ति पूजाको कुराहरू हुन्छ अनि त्यो नमान्नु भनिकन जब राजालाई लिखितमा उर्दी निकालेको हुन्छ त्यहाँनिर निकाल्दै गर्दा दानिएलले त्यो कुरा थाहा पाउँछ। अनि दानिएलले के गर्छ, पुरा उहाँले पहिला पनि 3 चोटि प्रार्थना गर्दै हुनुहुन्थ्यो। अनि 3 को अर्थ एउटा पावरफुल छ, पिता पुत्र पवित्र आत्मा। योना 3 दिन 3 रात आज माछाको पेटमा बसेर निक्लिएको कुरा, प्रभु येशू स्वयं पनि पवित्र परमेश्वर आज 3 दिन 3 रात है आज मरेर शुक्रबार मर्नुभयो, आइतबार बिउती उठ्नु भएको कारण यो 3 चोटिको कुरा एकदम पावरफुल छ।
अनि त्योभन्दा नि हामी अझ आशिषित हुँदैछौँ, किनभने मैले पनि यो जुन दानिएलद्वारा हाम्रो पुर्खाले बस्नुभएको उपवासद्वारा मैले पनि आशिष पाएको कारण म पनि यो घरमा नआइन्जेलसम्म मेरो पनि 3 चोटि प्रार्थना हुन्थ्यो। अरू अरूको लागि त भयो, तर व्यक्तिगत प्रार्थना मेरो त्यो हुन्थ्यो। तर हामी यति बेला मिलिकन एकतामा धेरै हामी प्रार्थना गरिराखेका छौँ, त्यसले गर्दा हामी धेरै आशिषित हुँदैछौँ। तर कुरा के भने हामी आशिषित त छौँ, तर त्यो बेलामा दानिएलले हुँदैन भन्दै गर्दा पनि उहाँले माथि गएर लुकिकन आज 3 चोटि प्रार्थना गरेको, परमेश्वरसँग समय बिताएको, आराधना गरेको कुराहरू हामी पाउँदछौँ। त्यही कारणले गर्दा आज मृत्युमा जानुभएको, खास गरी दानिएल त्यो जुन सिंहको खोरभित्र बस्नु भनेको, तर पनि उहाँले जीवन पाउनुभयो। त्यसले गर्दा तपाईँ र मेरो जीवनमा पनि आज स्वास्थ्य मण्डली हुँदै गर्दा आज अस्वस्थता ल्याउने धेरै कुरा हुन्छ, गाह्रो अवस्थाहरू, तर त्यो समयमा पनि हामी परमप्रभुसँग जोडिनै पर्छ। र आज राम्रो हुँदा होस्, नराम्रो हुँदा होस्, तपाईँ र म खुसी हुँदा होस्, दुखी हुँदा होस्, तपाईँ र म राम्रो हुँदा मात्र परमेश्वरलाई खोज्ने होइन। हामी जस्तो पनि अवस्थामा प्रभुलाई खोज्नुपर्छ, प्रभुसँग हाम्रो समयहरू हुनुपर्छ है। हामी अझ हेर्नेछौँ दानिएलको 10 को हामीले हेऱ्यौँ, 1 को दानिएल 6 को नै 23 र 24 लाई अघि हेरेको,
6:23 र 24।
23 अनि 24
हुन्छ, दानिएल 6:23 र 24 मा यसरी लेखिएको छ, राजा अत्यन्तै खुसी भएर दानिएललाई खोरबाट निकाल्ने आज्ञा दिए। अनि जब दानिएल खोरबाट निकालिए, तिनमा कुनै पनि चोट पाइएन, किनभने तिनले आफ्ना परमेश्वरमाथि भरोसा गरेका थिए। दानिएललाई झुटो आरोप लगाउने मानिसहरू राजाको हुकुममा भित्र ल्याइए र श्रीमती र नानीहरू समेत उनीहरू सिंहको खोरमा फ्याँकिए। अनि उनीहरू खोरको भुइँमा नपुग्दै सिंहले
खराङ कुरुङ गरेर खाइदिए होइन। हामीले हेर्दै गर्दा यहाँनिर नि दानिएललाई आज समस्या आयो, लगेर थुन्यो, तर जसले चाहिँ षड्यन्त्र रचिकन आज उसलाई लगायो, तर त्यही व्यक्तिलाई नै आज के गर्यो त भन्दै गर्दा सिंहले कराङ कुरुङ गरेर खाए, तर आज दानिएल बाँचेको छ। त्यसले गर्दा तपाईँ र म पनि आज हाम्रो जीवनमा पनि मण्डलीलाई अस्वास्थ्य पार्नलाई धेरै समस्याहरू, कष्टको कुराहरू, दुखाइको कुराहरू, पीडाको कुराहरू ल्याउँदछ। तर तपाईँ र म जुन समय प्रभुसँग हामी बिताउँछौँ, जुन परमेश्वरलाई हामी खोज्दछौँ, उहाँलाई हामी जब पुज्दछौँ अनि हामी उहाँले भनेको मान्दछौँ भनेदेखिलाई आज उहाँमा हामी जिउँछौँ, डरमा भयमा होइन, आज आज्ञामा बस्छौँ भनेदेखिलाई तपाईँ र मेरो लागि पनि यस्तै हुनेछ। आमेन। तपाईँ र मेरो लागि पनि आज मृत्युलाई बौरी उठाउने हुने परमेश्वरले त्यस्ता सिंहहरूको मुखहरू बन्द गर्नुहुनेछ र हाम्रो जीवनमा परमेश्वरले गरिराख्नु भएको छ र तपाईँ र मेरो जीवनमा गरिराख्नु भएको छ परमेश्वरले। धेरैपल्ट हामी बुझ्न सक्दैनौँ, तर वास्तवमा परमेश्वरले आज हामीलाई आज प्रस्थान 14:14 भन्नुभएको छ, आज तिमीहरूको युद्ध चाहिँ म लड्नेछु भनिकन केवल त स्थिर बस। जब त्यो दानिएल त्यो सिंहको खोरमा हुँदै गर्दा हाम्रो बाजे है पुर्खा डराउनु भएन, परमप्रभुलाई नै आज आराधना गरिराख्नुभयो, परमप्रभुलाई नै उहाँले पुकारिराख्नुभयो। त्यसको कारणले गर्दा उहाँको जीवनलाई हानि भएन। आज उहाँको षड्यन्त्र रच्नेहरूलाई परमप्रभुले नष्ट गरिदिनु भयो, तर दानिएल आज त्यहाँ विजयी हुनुभएको कुराहरू हामी पाउँछौँ। र अझ हामी बुँदा नम्बर 3 मा जान्छौँ। आज तपाईँ र म विश्वासीलाई वचनको पानी हामीलाई चाहिन्छ है। अनि वचनको पानीले आज हाम्रो जीवनमा वचनको पानीले हामीलाई शुद्ध गर्छ। आज हामीलाई कतिपल्ट कुनै कुराले पनि आज हामीलाई धोइएको हाम्रो जीवनमा महसुस नहोला। जब हामी वचन पढ्दछौँ, जब वचन हामी पढ्छौँ नि, हामी धोइन्छौँ, हामी स्वतन्त्र हुन्छौँ वचनको पानीले। यूहन्ना 7:38 हामी यति बेला हेर्नेछौँ। सुसमाचार यूहन्ना 7:38, 7:38।
यूहन्ना 7:38 यसरी लेखेको छ, जसले ममाथि विश्वास गर्दछ धर्मशास्त्रले भने अनुसार त्यसको अन्तस्करणबाट जिउँदो पानीका खोलाहरू बगी निस्कन्छन्।
आमेन, आमेन।
आमेन।
तपाईँ र म चाहिँ चान्चुने व्यक्तिहरू होइन, स्वास्थ्य मण्डलीमा हुनुपर्ने एउटा यो परमेश्वरले दिनुभएको मुख्य हामीलाई है वचनको पानी, जुन पानी तपाईँ र म भित्र छ अनि जुन आज हामीलाई धर्मशास्त्र बाइबल दिनुभएको छ, जब जब हामी वचनलाई खान्छौँ, हामी तृप्त हुन्छौँ, तब हाम्रो जीवनमा कष्टमा, परिस्थितिमा हामीलाई आवश्यकता पर्दै गर्दा है हरेक क्षण र हरेक पलमा जीवनको पानी जुन वचन निस्किआउँछ अनि त्यो वचनले हाम्रो जीवनमा तृप्त गर्छ, अनि त्यो वचनले हामीलाई चङ्गाइ दिन्छ, त्यो वचनले हामीलाई छुटकारा दिन्छ। अहिलेसम्म छुटकारा नभएको भागहरू चाहिँ परमेश्वरको वचनद्वारा हाम्रो छुटकारा हुन्छ। अहिलेसम्म स्वतन्त्र हुन नसकेको कुराहरू जब वचनको पानीलाई हामी पिउँदछौँ, जब वचनको पानी जब तपाईँ र ममा छ भने त हाम्रोबाट निस्केर आउँछ अनि मानिसहरूलाई तृप्त गर्न थाल्छ। अनि त्यो वचनको आवश्यकता, त्यो वचनको पानी आज तपाईँ र म पिउनु आवश्यक छ स्वास्थ्य मण्डलीलाई। बुँदा नम्बर 4 मा हामी जान्छौँ, मर्कुस 2:27 हामी यति बेला हेर्नेछौँ। मर्कुस 2:27।
यसरी लेखेको छ, तिनीहरूलाई उहाँले भन्नुभयो, सबात दिन मानिसको लागि बनेको हो, मानिस सबात दिनको निम्ति होइन।
आमेन। आज धेरै विश्वासीले के गर्छ, आज काम छ, आज काम भएको कारणले गर्दा म सङ्गति जान्न, अर्को हप्ता जान्छु हैन। सबात दिन त हाम्रो निम्ति परमेश्वरले बनाउनु भएको, हामी मानिसको निम्ति है। अनि यो सबात दिन आज स्वास्थ्य मण्डलीले आज कतिजना काममा हुनुहुन्छ, यसरी तपाईँहरू जोडिराख्नु भएको छ मेसेन्जरमा, अनि यो जोडिँदै गएको तपाईँहरूको प्राण र आत्मा शरीरले प्रभुलाई खोजेको कारण वास्तवमा तपाईँहरू मण्डलीमा भएको जस्तै भइराख्नु भएको छ है। तपाईँहरूमा त्यो परिस्थिति होला, बाहिर हुनुहुन्छ होइन, अनि कतिजना काममा हुनुहुन्छ र कतिजनाको चाहिँ नि सङ्गति जाने बानी हुँदैन। अब यो चोटि चाहिँ मेरो यो काम सक्छु, यो काम सक्छु, बुँदा हुन्छ क्या आफ्नै, यो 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 काम सकेपछि म अर्को हप्तादेखि चाहिँ म शनिबार सङ्गति जान्छु भनिकन भन्छ। तर त्यो कुराले परमेश्वरलाई आज अस्वास्थ्य पार्ने होइन, तपाईँ र म मण्डलीलाई नै अस्वास्थ्य पार्ने हो। त्यसले गर्दा हामी जस्तो पनि परिस्थितिमा, जस्तो सुकै समयमा पनि आज सबात दिन पालन गर्नुपर्छ। आज कतिजना विदेशमा हुनुहुन्छ, कतिजना होइन धेरै ठाउँमा तपाईँहरू, अनि हामी जानु चाहिँ के त स्वास्थ्य मण्डली बन्नु हो। अनि हामी यहाँ नेपालमा शनिबार मानिरहेका हुन्छौँ, हरेक कन्ट्रीमा आफ्नो आफ्नो समय हुन्छ। त्यसले गर्दा तपाईँ र म आज स्वास्थ्य मण्डलीको निम्ति, स्वास्थ्य मण्डली हुनुको निम्ति सबात दिन चाहिँ पालन गर्नै पर्छ। धेरैजनाले काम सकेर जान्छु भन्छ, त्यो कुराले आफैलाई घाटा हो, तपाईँ र मलाई नै घाटा हो, आज परमेश्वरलाई घाटा होइन है। त्यसले गर्दा तपाईँ र म स्वास्थ्य मण्डली हुनलाई सबात दिन पालन गर्नुपर्छ। येशू ख्रीष्टको रगत आज हामीलाई 5 नम्बर बुँदामा हामी हेर्छौँ है। बुँदा नम्बर 5 मा येशू ख्रीष्टको रगतले आज तपाईँ र मलाई के गर्छ भन्दै गर्दा स्वास्थ्य मण्डली बनाउँछ। अनि येशू ख्रीष्टको रगत जुन चाहिँ हो प्रभु भोज। आज धेरै मण्डलीमा परमेश्वरको छोरा अनि छोरीहरूले आज मैले गल्ती गरेँ, यो पाप गरेको कारण म प्रभु भोज खान्न भनिकन नखाने पनि चलन छ। तर येशू ख्रीष्टको रगत भएको कारणले पापै गर्दैछ भने पनि आज पश्चाताप गर्दै प्रभु भोज खानुपर्छ। जुन प्रभु भोजले चाहिँ आज रगत भएको कारणले हाम्रो जीवनमा स्वास्थ्यलाई प्रदान गर्छ, हैन। आज येशू ख्रीष्टको रगतले चाहिँ आज तपाईँ र मलाई के गर्छ भन्दै गर्दा तपाईँ र मलाई स्वास्थ्य पार्दछ। आज हामी हेर्दै गर्दा हैन, त्यहाँनिर परमेश्वरले आज प्रभु भोज जुन चाहिँ आज रोटी खाँदै गर्दा हामी हेर्दै गर्दा यहुदी इस्करियोतलाई पहिलो रोटी परमेश्वरले दिनुभयो। खास गरी त ऊ पापी हो भन्ने कुरा त परमेश्वरलाई थाहा थियो नि, किन परमेश्वर त अन्तर्यामी परमेश्वर अनि हाम्रो सबै कुरा जान्नुहुने परमेश्वर, तर पनि उहाँलाई दिनुभयो। किन भन्दै गर्दा उहाँमा विचारमा त त्यो थियो भन्ने कुरा परमेश्वरलाई प्रष्ट थाहा थियो प्रभु येशूलाई। किनभने यसले चाहिँ यो सोच्दैछ, यो विचार छ यसको भन्ने कुरा परमेश्वरलाई प्रष्ट थाहा थियो। तर पनि उहाँले प्रभु भोज आज त्यहाँ हैन दिनुभएको कुराहरू हामी पाउँदछौँ है। त्यसले गर्दाखेरि आज तपाईँ र मेरो जीवनमा स्वास्थ्य मण्डली हुनुको निम्ति जब पश्चाताप गर्दै प्रभु भोजमा हामी जान्छौँ तब हाम्रो जीवनमा ठुलो विजय खोलिन्छ, आशिषहरू खोलिन्छ। सबैभन्दा ठुलो हामी आत्मा भएको कारण शरीरको धन सम्पत्ति त आज संसारमा हामीभन्दा धेरै धनी पनि छ, तर हामी आत्मामा रेजप हुनु, आत्मामा हामी प्रभुमा जोडिन सक्नु जस्तो ठुलो आशिष के पनि होइन। अनि हामीले आत्मामा रेजप हुनको लागि छुटकारा विजय पाउनु प्रभु भोज। तपाईँहरूलाई कतिलाई थाहा होला, प्रभु भोज खाएपछि धेरै परीक्षा घरमा आउँदा आउँदै होइन त्यो दिनमा धेरै कुराहरू आउँछ। अनि एकचोटि हाम्रो यो प्लेटहरू बनाउँदै थियौँ, यति धेरै काम गर्यो नि, यति धेरै गाह्रो भयो, अनि प्रार्थना गर्नु गाह्रो भइरहेको थियो। अनि मलाई भित्र यहाँनिर हामीसँग पास्टर हुनुहुन्थ्यो, पास्टर ज्वाइँ खोटाङबाट, अनि प्रभु भोजको बारेमा प्रभुले मलाई लिड गर्नुभयो नि, मलाई यो कुराहरू हुँदैछ पास्टर ज्वाइँ भने नि, हामीले प्रार्थना गऱ्यौँ अनि सङ्गति गरेर प्रभु भोज खायौँ। त्यो रात त म रातभरि प्रार्थना गर्न सकेँ है। त्यो भएर प्रभु भोजमा नि एकदम आशिष छ है। त्यसले गर्दा हामी आज जतिजना हामी छौँ हामीले बुझ्नुपर्छ, हामीले प्रभु भोजलाई खानुको निम्ति हामी आज ढिला गर्नु, आज हामी अन्कनाउनु आज हुँदैन। त्यो भित्र हाम्रो जीवनमा स्वास्थ्यता छ, स्वास्थ्य मण्डली हामी हुन्छौँ, हामी भित्र त्यो गुणहरू प्रकट हुन्छ। आमेन। हामी हेर्छौँ अझै बुँदा नम्बर 6 मा हेर्छौँ भनेदेखिलाई हामी विश्वासको शक्ति, आज तपाईँ र मलाई विश्वासको शक्तिमा हामी खडा हुनुपर्छ। मर्कुस पखल, मर्कुसको मैले भर्सलाई लेखिन रहेछु 7 को हामी यति बेला मर्कुस हिब्रूको पुस्तक 12:1 पढिदेऊ त।
हिब्रू 12:1 मा यसरी लेखिएको छ, यसकारण
हिब्रू 11:1, हिब्रू 11:1, हिब्रू 11:1,
11:1, हिब्रू 11:1।
11:1।
अब विश्वास चाहिँ आशा राखिएको कुराको निश्चय र नदेखिएका कुराका दृढ भरोसा हो।
दृढ भरोसा हो। आमेन। तपाईँ र म आज मण्डली, स्वास्थ्य मण्डली हुनुको लागि हिब्रू 11:1 अनुसार जसै गरी प्रभुले कतिपय वचनद्वारा बोल्नुहुन्छ, कतिपय हामीलाई अगमबाणीद्वारा बोल्नुहुन्छ, कति हुन आउने कुरा ज्ञान र बुद्धिको आत्माले पनि बोल्नुहुन्छ। अनि त्यो कुरालाई चाहिँ विश्वाससँग पक्रिनु हामी सक्नुपर्छ है। अनि म पनि प्रयास गर्दैछु, अनि तपाईँहरूलाई पनि परमेश्वरले बोल्नु भएको कुरालाई विश्वास साथ पक्रिराख्नु, थामिराख्नु नि स्वास्थ्य मण्डली बन्नु। आमेन। आज हामी यहाँ हेर्दै गर्दा धेरैजना छैनौँ। हामी यहाँनिर शनिबार सेवा गर्दै गर्दा आइतबार थुप्रैजनाहरू हामी भेला भए पनि, हामी यहाँ धेरैजना नभए पनि म ढुक्क विश्वास साथ बसेको छु। मलाई परमेश्वरले यो स्थान दिनुभएको हो, परमेश्वरले दिनुभएको काम गर भनेर म गरेको हो। भोलिको दिनमा धेरै ठुलो काम हुनेवाला छ भन्ने विश्वासमा म बसेको छु। अनि मान्छेले हेर्दै गर्दा ला एक्लो एक्लै के गर्ला भन्ने हुन्छ, तर म हल्लाउने कुराहरू दानियललाई सिंहको खोरमा लाए जस्तो थुप्रो कुराहरू त आउँछ, ल्याए एक्सिडेन्टको केसहरूमा पनि होइन, म परे तपाईँहरूलाई अवगत छ, तर पनि यी कुराहरूमा पनि म अडिग बसिराखेको छु। अनि म मेरो जीवनमा म यो देखा पर्छ, म देख्छु, किनभने यो चाहिँ परमेश्वरको बोल्नु भएको काम हो। अनि म विश्वास साथ पक्रिएको छु अनि पक्रिन्छु। अनि हामीले हेर्दै गर्दा तपाईँको जीवनमा आज धेरै कुराहरू होला, तपाईँहरूको जीवनमा प्रभुले बोल्नु भएको अगमबाणीको कुराहरू पक्रेर बसिराख्नुहोस्, पक्रिराख्नुहोस्। यो कुरा परमेश्वरले बोल्नु भएको छ, पुरा हुन्छ हुन्छ, नदेखेको कुरा भनिकन। जब आत्मामा पहिला हाम्रो हरेक कुरा जन्मिन्छ तब हाम्रो जीवनमा समय लाग्छ देखा पर्नु। जुन कुरा हामी देखा नपरिन्जेल हामी विश्वासमा अडिरहनुपर्छ। हामीले यो घरलाई, यो प्रेटावरलाई हेर्दै गर्दा प्रभुले बोल्नु भएको थियो हैन, आज मानिस यो घर बनाउनुको लागि मैले चुनेको मानिस तयारी पारेको छु भन्नुभयो। मसँग यद्यपि पैसा थिएन, अनि आदरणीय आमा मरियम राईज्यूलाई पठाउनु भयो प्रभुले। त्यति बेला म अरू बेला पनि भनिरहन्छु 80,000 घर भाडा पुगेको। अनि मैले भने, अनि त्यो कुरालाई पक्रेँ। अनि चाहिँ बस्दै गर्दा 50,000 लिएर आउनुभयो आदरणीय आमा मरियम राईज्यू। त्यो पछि अरू अरू परमेश्वरले उहाँले धेरै मात्रामा उहाँले मुठी खोल्नुभयो प्रभुको राज्यको निम्ति। अनि अरू अरू पनि धेरैजनाहरूले मुठी खोल्नुभयो है। अनि त्यो कुराहरू उहाँले पुरा गर्नुभयो, तर टाइम त लाग्यो है। अनि विश्वासमा यो बनायो, अनि हुन्छ भनेपछि विश्वासमा अनि एक दिन त ट्याक्कै सबै कुरा सकियो। अनि सकिँदै गर्दा मैले टोयलेटमा गएर भने, प्रभु तपाईँले मलाई भन्नुभएको छ, मैले मेरो चुनिएको जन तयार पारेको छु भन्नुभएको छ है भनेर फर्किएको पनि थिइनँ। टोयलेटको ढोकामा मात्र पुग्दै गर्दा फोन आयो। अनि भन्दै गर्दा उहाँले जुन पास्टर बुवा आमा हुनुहुन्छ भक्तपुरमा, पास्टर श्री भन्छ, अनि उहाँहरूले फोन गर्नुभयो मलाई, अस्तिदेखि आउनु भनेको पास्टरनी आमाले भन्नुभयो अहिले हामी आउँदैछौँ भन्नुभयो। अनि काम रोकिएन है। त्यसले गर्दाखेरि थुप्रो यस्तो कुराहरू छ आज भन्नुपर्ने कुरा, यो विश्वासको बारेमा बोल्नु पर्दै गर्दा यो हरेक कुरा प्रभुले जब बोल्नुहुन्छ, परमेश्वरले भन्नुभएको छ नि, मेरो दासलाई के कुनै कुरा म नभनिकन गरौँ ल, गर्नुहुन्छ हुन्छ हाम्रो जीवनमा जब प्रभु बोल्नुहुन्छ। तर तपाईँ र म स्थिरता, धैर्यता, यात्राहरू हामीलाई हिँड्न दिनुहुन्छ। मलाई यो एक्सिडेन्टको समयमा अहिले 2,82,000को स्कुटर उहाँले रिलिज गर्नुभयो। यो बोल्नु भएको कति थियो भन्दै गर्दा 6 वर्ष अगाडि बोल्नु भएको थियो। अनि 6 वर्ष पछाडि उहाँले रिलिज गर्नुभयो है। त्यसले गर्दाखेरि नि तपाईँ र मेरो जीवनमा प्रभुले बोलेको कुरा पुरा हुनुको निम्ति तपाईँ र म आज्ञाकारी भइकन दुःखमा, सुखमा, अभावमा, घटीमा, कमीमा, आज सन्चो हुँदा बिसन्चो हुँदा लागि परिराख्नुपर्छ। म मेरो नानी 2 महिनाको बोकेर यो विश्वासमा हिँड्दै गर्दा 9 महिनामा मलाई 18 महिनामा उहाँले मलाई 9वटा जिल्ला लानुभयो। अहिले त कति लानुभयो गर्नु पनि बिर्सेँ। अनि त्यति बेला मलाई पवित्र आत्माले सम्झना गराउनु भएको थियो। अनि त्यो हिँड्दै गर्दा 2 महिनाको नानी बोकेर हिँड्नु मलाई सजिलो थिएन। लुगाको भारी, एकल महिला, नानीसँग हिँड्दै गर्दा सजिलो छँदै थिएन। अहिले त मलाई यति धेरै परमेश्वरले यो स्थानमा राख्नु भएको छ होइन। त्यो बेलाको समय जस्तो थिएन। त्यसले गर्दाखेरि चप्पल नानीको हराउँदै के के हराउँदै हराउँदै हामी नानी र म हिँड्थ्यौँ गाडीमा। यहाँदेखि काठमाडौँदेखि पाल्पा जाँदा त मलाई अगाडि राखिदियो है, सिट नभएर त्यो गाडीको अगाडि। अनि त्यहाँ वरिपरि छोरा मान्छे, नानी सुतेको छ, ब्याग छ, यति धेरै कष्टले जानु परेको समयहरू थियो है। यस्तो कति छ त्यस्तो समयहरू। 5 रुपियाँले काठमाडौँमा 5 रुपियाँले हिँडेको दिनहरू, 5 रुपियाँले गाडी चढौँ भने नहुने, भाडा नपुग्ने, खाउँ भने 5 रुपियाँले नआउने, त्यो समयहरू पनि मैले हिँडेँ। अनि हिँड्दै गर्दा प्रभुले यो स्थान ल्याउनु भयो। तर मलाई के थियो, परमेश्वरले हिँड भनेको कुरामा म हिँडिराखेको थिएँ।
अनि म अहिले भयङ्कर ठुलो भयो म भन्नु खोजेको पनि होइन, अहिले पनि मेरो यात्रा त्यही नै छ, म विश्वासमा हिँड्दैछु। त्यसले गर्दा स्वास्थ्य मण्डलीमा हुनुपर्ने गुण चाहिँ आज विश्वासमा खडा हुनुको लागि स्थिरता र धैर्यताको आवश्यकता छ। तपाईँ र म रिस क्रोध गरेर परमेश्वरलाई ठगेर त हामी आफै ठगिने हो। परमेश्वरले जुन जिम्मेवारी दिनुहुन्छ त्यो कुरा भित्र हृदयबाट स्वीकार गरेर काम हामीले गर्ने हो। जब हामी गर्दैनौँ हामीलाई नै ढिलाउने हो, हामी मलाई नै काटाउने हो। त्यो भएको कारणले गर्दा आज म कुरा परमेश्वरले बुझाउनु भएको कारणले गर्दा आज म जुन हस्पिटलमा रहँदै गर्दा पनि म अनलाइन जोडिनु छोडिनँ। यद्यपि मेरो आज त्यो यति धेरै गाह्रो अवस्थाहरूमा पनि है, त्यसले गर्दा मलाई परमेश्वरले सिकाउनु भयो अनि म अझ त्यो यात्रामा छु अनि म हिँड्नु छोड्दिनँ। जबसम्म मलाई परमेश्वरले पृथ्वीमा राख्नुहुन्छ म विश्वासमा मेरो कामलाई गर्न छोड्दिनँ, किनभने परमेश्वर चाहिँ विश्वासयोग्य हुनुहुन्छ। स्वास्थ्य मण्डलीमा हुनुपर्ने गुण यो हो। आमेन। हुन्छ, हामी अझै हेर्नेछौँ बुँदा नम्बर हामी 7मा 1 यूहन्ना 4:11 हेर्नेछौँ। 11लाई पढिदेऊ।
1 यूहन्ना
1 यूहन्ना 4:11।
4:3 होला, 3
1 यूहन्ना 3 चाहिँ होला, 3:11 पढ त।
3:11 तिमीहरूले सुरुदेखि नै सुनेको सन्देश यही हो, हामीले एक अर्कालाई प्रेम गर्नुपर्छ।
आमेन। हामी यति बेर रोकिन्छौँ। आज परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ अनि स्वास्थ्य मण्डलीले चाहिँ आज हामी सबैलाई प्रेम गर्नु सक्नुपर्छ। आज प्रभु यीशुले कस्तोहरूलाई प्रेम गर्नुभयो भन्दै गर्दा 12 वर्ष रगत बग्ने स्त्रीसँग के थियो होला, कति घिनलाग्दो थियो होला है, उहाँलाई प्रेम गर्नुभयो। आज हामीले पनि प्रभु यीशुले जुन काम गर्नुभयो त्यही काम गर्नु हामीलाई बोलाउनु भएको। स्वास्थ्य मण्डलीमा हुनुपर्ने गुण आज को गरिब, को धनी, को होचो, को नेप्चो, को थेप्चो होइन, प्रभुमा हामी समकालीन प्रेम गर्नुपर्छ, कारण प्रभु यीशुले प्रेम गर्नुभयो। आज हेर्दै गर्दा लाजरस मरेको मुर्दा कति घिनलाग्दो गनाउने थियो होला है, तर त्यो उहाँलाई परमेश्वरले जीवित पार्नुभयो भने आज त्यो प्रेमको साथ उहाँ नजिक जानु सक्नुभयो नि त। त्यो भएको कारण हामीले प्रेम गर्नु अरूलाई चाहिँ स्वास्थ्य मण्डली हो। आमेन। 12लाई पढिदेऊ।
12मा यसरी लेखिएको छ, कैन जस्तो नहोअ जो दुष्ट थियो, उहाँले
होइन, यसकै 12, यसकै 12 होइन त, 1 यूहन्ना 3:12, अहिले पढेको 12, 11 देखि 12 त्यही हो। 20 पढ त, 20लाई।
20मा जब हाम्रो हृदयले हामीलाई दोष दिन्छ, हामी जान्दछौँ परमेश्वर हाम्रो हृदयभन्दा महान हुनुहुन्छ र उहाँले सब कुरा जान्नुहुन्छ।
आमेन। आज हामीले परमेश्वरले आज हाम्रो हृदयलाई जान्नुहुने भएको कारण आज हामीले कसलाई के गर्दैछौँ, के सोच्दैछौँ भन्ने कुरा उहाँ जान्नुहुन्छ। त्यो भएको कारणले गर्दा तपाईँ र मेरो हृदयमा होइन कहिले अरूलाई माया नगर्नुपर्ने अनि कति मान्न पर्ने, कतिपल्ट हामी आज ब्याक साइडमा हामी बोल्ने हामी विश्वासीलाई ल्याउँछ अन्धकारले है। आज